जेनजीको आन्दोलनले गर्दा नेपाल चाहिँ एकदमै जलिरहेको छ अथवा एकदमै त्यहाँ त जानै हुँदैन, टुरिस्टहरू त जानु हुँदैन यतिखेर भन्ने परेको छ बाहिरी देशहरूमा होइन। त्यो शान्त भइसक्यो, त्यो एउटा घटना थियो त्यो एक दिनको भनेर तपाईँको तर्फबाट चिनाउन चाहनुहुन्छ?
100% म त्यो कुरा अब अहिले त्यो बेला त्यो हाम्रो काल थियो, त्यो हाम्रो बितिसकेको काल हो। अब हामीहरू सबै कुरा स्टेबलाइज हुँदैछ। यसरी नै हामीहरू नेपाली, नेपालको नेपालीहरू सबैजना पहिलाभन्दा धेरै राम्रो। त्यो हाम्रो काल थियो जुन नराम्रो थियो, तर अहिले हाम्रो जे भइरहेछ प्रेजेन्टमा त्यो त एकदम राम्रो भइरहेको छ। सो त्यही
हामी यति बेला मिस युनिभर्स 2025 फिनाले सकिए सँगसँगै विनरहरूसँग छौँ। यो बधाई समारोह यो थकित मुद्रामा तपाईँहरू सबैजना हुनुहुन्छ। यद्यपि यो खुसियाली थोरै साटौँ दर्शकमा छैन, हिजोको दिनसम्म अथवा भनौँ एक दुई घन्टा अगाडिसम्म तपाईँहरू के होला कसो होला भन्ने थियो, यद्यपि तपाईँहरू विनर भइसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। सुरुमा विशेष गरी अब विनरबाट सुरुवात गरौँ। सान्या अधिकारी विनर हुनुहुन्छ, फर्स्ट रनर अप आरोही बस्नेत, त्यसै गरी second runner up Sonalisa Dhungana, third Elina Airee र फर्स्ट रनर अप ज्योति थापा हुनुहुन्छ होइन त। यहाँहरू चारै पाँचैजनालाई धेरै धेरै बधाई दिँदै एकजना चाहिँ छुट्नु भएको छ। यद्यपि अब सानाजी यो माहौललाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ होइन? हिजोसम्म तपाईँलाई सपोर्ट गर्ने, आज विनर बनाउनका लागि धेरै लाग्ने त्यो सपोर्टर्सहरूका लागि, अर्गनाइजरलाई यति बेला के भन्न मन लागेको छ, यतिकै भन्नुभयो हुन्छ।
पहिलो सुरु म एकदमै खुसी छु, मनबाटै खुसी छु। With full gratitude, I would like to thank my family members, all my supporters, and the organization for giving me this opportunity. मलाई एकदम खुसी लागिरहेछ ममा भरोसा गरिदिनु भएकोमा। धेरै धेरै सबैजनालाई सम्पूर्णमा धेरै धेरै धन्यवाद। साथसाथै मेरो स्यास सिस्टर्सहरू यस्तो सपोर्टिभ नभएको भए म अहिले यहाँ पनि हुन्न थियो होला। मलाई हरेक कुरामा धेरै सपोर्ट गर्नुभएको छ अर्गनाइजेसनले, मेरो स्यास सिस्टर्सहरूले। त्यसै गरी मेरो परिवारलाई पनि म मनबाटै धन्यवाद भन्न चाहन्छु। उहाँहरू मेरो स्यास सिस्टर्स, अर्गनाइजेसन, सपोर्टर्स, मेरो परिवार नभएको भए आज यो क्राउन मेरो टाउकोमा हुने सम्भव थिएन। Thank you.
Okay, अब जस्तो मैले अहिले भन्दै थिएँ होइन, 2 घन्टा अगाडि अथवा 1 घन्टा अगाडि तपाईँको मनमा के खेलिरहेको थियो? तपाईँलाई लागेको थियो म आज विनर बन्छु, टाइटल होल्ड गर्छु?
म कन्फिडेन्स त थिएँ होइन, अब सबैले आफ्नो आफ्नो मेनिफेस्ट त गरिरहेको हुन्छ जितोस् भनेर, तर 100% स्योर थिएन। एकदम डर लागिरहेको थियो, म टप 5मा पनि पुग्छु कि पुग्दिनँ ला, अब के हुन्छ, कसको नाम बोलाउँछ भनेर एकदम डर लागिरहेको थियो। तर म एकदम अहिलेसम्म पनि, अघिसम्म पनि म एकछिन सकमै गएँ, ओ मैले जितेँ जस्तो भएर एकदम खुसी छु, एकदमै मनबाटै खुसी छु।
ओके, र फर्स्ट रनर अप आरोही बस्नेत हुनुहुन्छ। यहाँले पनि यो मोमेन्टमा के भन्नुहुन्छ? अब यद्यपि सबैजना विनर हो, तर पनि टाइटल लिनु र फर्स्ट रनर अपमा केही न केही डेफिनेटली फरक हुन्छ र थोरै तलमाथिले मात्रै एउटा विनर बन्न सकिँदैन होइन। फर्स्ट रनर अप भनेको अब अभियसली अलिक अडियन्सले बाहिरबाट बुझ्ने हिसाब गऱ्यो भने फर्स्ट सेकेन्ड भनेर पनि बुझ्न सकिन्छ होइन। तपाईँलाई यो मोमेन्टमा चाहिँ कस्तो लागेको छ यतिखेर कि विनर बन्छु भन्ने त सबैलाई हुन्छ कम्पिटिसनमा आइसकेपछि होइन, र फर्स्ट रनर अप भइरहँदाखेरि तपाईँको मनमा के खेलिरहेको छ?
सर्वप्रथम त मेरो सपना साकार भएको छ, किन भन्दाखेरि जति पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले रिप्रेजेन्ट गर्नुभएको थियो होइन, 3 वर्ष अगाडिदेखि नै यसपालि चाहिँ साँच्चीकै नै एउटा सफल व्यक्तिको रूपमा निस्के र इन्सपिरेसन मात्रै नभएर होइन, र देशको लागि र समाजको लागि र मेरो समुदायको लागि होइन एकदमै राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो क्राउन र यो टाइटलले मात्रै चाहिँ म को हुँ भनेर चाहिँ डिस्क्राइब गर्छ जस्तो लाग्दैन। र आज जति पनि मेरो समुदायका साथीहरू आउनुभयो, मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, एभ्री वानलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँको ठुलो हात छ। अनि अर्को भनेको चाहिँ हामी 14जना कन्टेस्टेन्ट मध्ये हामीले बिजेता भयौँ, तर उहाँहरूको पनि ठुलो हात छ, त्यसैले उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को भनेको अर्गनाइजर्स प्लस स्पोन्सर, किनभने अर्गनाइजर मात्रै भएर पनि चल्दैन, स्पोन्सर हुनैपर्छ। त्यसैले I like to thank each and every one for supporting us, for being with us. Thank you so much.
र अब थर्ड रनर अप हाम्रो अलिनाजी, यहाँले के भन्नुहुन्छ यो मोमेन्टमा कस्तो लागिरहेको छ? कतिको मन ढुकढुक थियो र अहिले कतिको शान्त भइरहेको छ त मन?
फर्स्टली thank you हजुरलाई।
ठिक छ, भन्दा हुन्छ।
सो म एकदमै खुसी छु, मेरो एकदमै मिल्ने साथीले आज क्राउन जितेको छ होइन। So I'm like really happy. आँसु पनि आएको थियो।
एकदमै खुसी छौँ हामी। लाइक हुन्छ नि, अब यत्रो it's been like almost 40 days जस्तो हामीले धेरै मेहनतहरू गऱ्यौँ। Not just the crown, behind the crown हाम्रो टिम मेम्बर्स अनि हामीहरू सबैजनाको लाइक अर्गनाइजर, हाम्रो सबैको एकदमै धेरै एफर्ट छ यो इभेन्टलाई सक्सेसफुल बनाउनको लागि। So we are really really happy. अनि yeah, like I think life continues. अब गएर लाइक हुन्छ नि, यो मोमेन्ट मात्रै होइन कि अब गएर पनि आफूले गर्नुपर्ने कामहरू, like not just the crown, क्राउनले चाहिँ रोक्दैन जस्तो लाग्छ। यो क्राउन नजिते पनि I think we all of us gonna do our best.
Exactly.
So we are so happy. Thank you.
र त्यसै गरी फोर्थ रनर अप, हाम्रो फोर्थ रनर अप हुनुहुन्छ है। ओके, ए ज्योति थापाजी, तपाईँलाई चाहिँ जब तपाईँको नाम अनाउन्स भयो कि तपाईँ फोर्थ रनर अप हुँदै हुनुहुन्छ भनेर, तपाईँको मनमा के आयो? ला म विनर भइनँ भन्नेतिर सोच्नुभयो कि ओके म कमसेकम यो लिस्टमा त परेँ अथवा फोर्थ रनर अप त भएँ भन्ने लाग्यो?
म विजय नै हुन्छु भन्ने इन्टेन्सनमा आएको थिएँ। म आज फोर्थ रनर अप भए पनि क्राउनले नै चाहिँ डिटरमाइन गर्दैन। हामी सबैको शिरमा चाहिँ एउटा इन्भिजिबल क्राउन नै छ। हामी चारजनाको मात्रै होइन, हाम्रो स्याट सिस्टर बाँकी 14जनालाई पनि विनर नै हो उहाँहरू पनि। टप 5मा मेरो नाम अनाउन्स भएपछि चाहिँ म जब फोर्थ रनर अप भएँ तब पनि म खुसी नै थिएँ, किनकि ममा चाहिँ एउटा आत्मविश्वास थियो, मैले चाहिँ आज राम्रो नै पर्फर्म गरेको छु र रिजल्टले चाहिँ मेरो केही म्याटर गर्दैन भन्ने मेरो इन्टेन्सन थियो।
ओके, र तपाईँले मिस युनिभर्समा आउनुको कारण चाहिँ के हो?
मैले चाहिँ पहिल्यैदेखि क्वालिटी एजुकेसनको लागि काम गरिरहेको थिएँ विगत 7-8 वर्षदेखि, र मलाई एउटा प्लेटफर्म चाहिएको थियो जसमा चाहिँ मैले आवाज उठाउन सकौँ, जसले चाहिँ मेरो जुन मेरो आइडिया छ त्यसलाई चाहिँ समाज सामु ल्याउन सकोस्। त्यसको खोजीमा चाहिँ म थिएँ। र मिस युनिभर्स नेपालले चाहिँ एउटा ब्युटी क्विन मात्रै होइन, एउटा समाजमा केही गर्नको लागि चाहिँ क्विनहरू चाहिँ प्रड्युस गर्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो प्लेटफर्म खोजेको थिएँ र म यस प्लेटफर्म चाहिँ मिस युनिभर्स नेपालमा चाहिँ जोइन गरेको हो।
सानाजी, अब
सर्ट छोडिदिनु न, कस्तो गाह्रो भइसक्यो,
जितिसकेपछि अब एकैछिन है त अब विनर भइसकेपछि तपाईँको एउटा तपाईँहरूको चाहना हुन्छ होइन, सोसाइटीमा म यो गर्न सक्छु, भोलि यो गर्नेछु, विभिन्न एउटा लक्ष्य राख्नु भएको छ होला।
कस्तो गाह्रो भयो, बिहानदेखि हो नि त।
सुरुमा भन्न मिल्ने, भोलि त दिनमा त्यो काम गर्दै जाँदाखेरि त बढ्दै जाला ती कुराहरू, काम गर्दै जानुहुन्छ। भोलिको दिनबाट के लाग्नुहुन्छ, के गर्न थाल्नुहुन्छ कि अब देशलाई चिनाउनको लागि अथवा सोसाइटीमा तपाईँले इम्प्याक्ट, तपाईँ बोल्दा तपाईँले केही काम गर्दा पर्नेछ, के गर्नुहुन्छ अब?
पहिला सुरु त अब म थाइल्यान्ड जानको लागि आफ्नो थाइल्यान्डमा आफ्नो देशलाई रिप्रेजेन्ट गर्न जाँदाखेरि आफ्नो बेस्ट दिन्छु। जसरी भए पनि नेपाललाई योपालि काहीँ टपमै चिनाएर लिएर आउँछु भन्ने आशा राखिरहेको छु। र साथसाथै मेरो एडभोकेसी चाहिँ यहाँ नेपालमा धेरै बच्चाहरू चाइल्ड लेबर भइरहेको छ उनीहरूको, अनि चाइल्ड लेबर मेरो एडभोकेसी चाहिँ चाइल्ड लेबर हो। काठमाडौँमा होइन, गाउँ गाउँमा गएर कसरी यो चाइल्ड लेबरलाई हामीले डिजल्भ गर्न सक्छौँ, त्यसरी नै अब हामीहरूको सोसियल कज पार्टनर हाम्रो आइएलओ हुनुहुन्छ, आइएलओसँग यो उसमा आइएलओसँग कोलाबोरेट गरेर पार्टनरसिप गरेर चाइल्ड लेबर चाहिँ पहिलाभन्दा घटेको छ नेपालमा, तर अझै पनि बेस्ट छैन। साउथ एसियाभरि नै नेपालमा चाइल्ड लेबर एकदम बढिरहेको छ। सो म मेरो उद्देश्य चाहिँ चाइल्ड लेबर हो, चाइल्ड लेबर घटाउने नेपालमा।
ओके, र जब जानुहुन्छ विश्व सामु नेपाललाई प्रतिनिधित्व गर्न, त्यहाँ गएर चाहिँ नेपाललाई चिनाउनको लागि चाहिँ के छ तयारी? अब पहिलो तयारी त्यो रहन्छ नि तपाईँको होइन, जस्तो कसरी नेपाललाई चिनाउनुहुन्छ?
पहिला चाहिँ अब आफूमा के फ्लजहरू छ पहिला त्यो बुझ्छु। म चिनाउँछु भनेर मात्रै मैले ठुल्ठुलो कुरा गरेर चिनाउने होइन, पहिला आफूमा भएको कुराहरू इम्प्रुभमेन्ट्सहरू ल्याउँछु र उताको युनिभर्सको प्लेटफर्ममा कसरी जाँदाखेरि ठिक हुन्छ, नेपाललाई अब धेरै कुरामा चिनाउन सकिन्छ होइन। नेपालको सगरमाथा त आधाभन्दा बढी वर्ल्डले नै चिन्छ, तर अरू पनि धेरै कुरा छ, जस्तै कि हामीहरूको सानसानो भिलेजहरू, ट्रेल्सहरू, हामीहरूको युनिटी इन डाइभर्सिटी छ, त्यस्तो कुराहरूलाई पनि म थाइल्यान्डमा गएर चिनाउन।
र अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ अहिले अब के छ भने यति बेला नेपालको सिचुएसन अलिक खराब हुन के आइदियो भने जेनजीको आन्दोलनले गर्दा नेपाल चाहिँ एकदमै जलिरहेको छ अथवा एकदमै त्यहाँ त जानै हुँदैन, टुरिस्टहरू त जानु हुँदैन यतिखेर भन्ने परेको छ बाहिरी देशहरूमा होइन। यतिखेर तपाईँहरू त्यो भूमिका अझ बढी खेल्नुपर्ने जस्तो देखिन्छ होइन। त्यसको लागि के सोच्नु भएको छ? जुन कुरा बाहिर गएर हाम्रो नेपाल पिस छ, तपाईँहरू घुम्न सक्नुहुन्छ होइन, सेक्युरिटी राम्रो छ, तपाईँहरूलाई कुनै त्यस्तो थ्रेट हुँदैन, कुनै त्यस्तो छैन, त्यो शान्त भइसक्यो, त्यो एउटा घटना थियो त्यो एक दिनको भनेर तपाईँको तर्फबाट चिनाउन चाहनुहुन्छ?
100%। म एकचोटि मिस युनिभर्स नेपाल अब भइसकेपछि मेरो प्लेटफर्मबाट मैले जे भोइस उठाउँछु त्यो त मैले मात्रै होइन, नेपालले मात्रै होइन, सारा संसारले सुनिन्छ नि त। त्यो कुरा अब अहिले त्यो बेला त्यो हाम्रो काल थियो, त्यो हाम्रो बितिसकेको काल हो। अब हामीहरू सबै कुरा स्टेबलाइज हुँदैछ। यसरी नै हामीहरू नेपाली, नेपालको नेपालीहरू सबैजना फेरि युनिटी भएर अहिले पहिलाभन्दा त पिसफुल भएर पहिलाभन्दा धेरै राम्रो। त्यो हाम्रो काल थियो जुन नराम्रो थियो, तर अहिले हाम्रो जे भइरहेछ प्रेजेन्टमा त्यो त एकदम राम्रो भइरहेको छ। सो त्यही कुरा म गएर मेरो आफ्नो भोइस उठाउँछु।
ओके रोहितजी, अब अहिले त केही भन्नुभयो होइन, अब भोलिको दिनबाटै लाग्ने तपाईँ कुन विषयमा सब्जेक्टमा लाग्नुहुनेछ कि तपाईँ अब आफ्नो कामको लागि विशेष गरी सोसाइटीमा राम्रो गर्नको लागि, कन्ट्रीको लागि राम्रो गर्नको लागि के गर्नुहुन्छ?
मेरो लागि चाहिँ अहिले चाहिँ मेन्टल हेल्थ जस्तो लाग्छ। किन भन्दाखेरि मेन्टल हेल्थ एउटा एलजिबिटिआइक्यू समुदायलाई मात्रै नभएर हरेक समुदाय, एउटा वुमेन भित्र पनि, लाइक महिलाभित्र पनि सीमान्तकृत वर्ग, दलित समुदाय होइन, अनि त्यसपछि जेन्डर एन्ड माइनोरिटिज कम्युनिटीकोहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ डिसेबिलिटी पनि हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ इम्पावर गर्न चाहन्छु म। इम्पावर मात्र होइन, जहाँ चाहिँ उहाँहरूको भोइस चाहिँ एक्सनमा जाओस् होइन, भोइस मात्रै नहोस् तर उहाँहरूको भोइस पनि एक्सनमा चाहिँ जाओस्, इम्प्लिमेन्टेसन होस् भनेर चाहिँ अगाडि बढाउन चाहन्छु।
ओके, विशेष गरी तपाईँ आफ्नो समुदायको लागि एउटा उदाहरणीय पात्र पनि भइदिनु भयो होइन। हामी पनि जानुपर्छ अथवा हामीलाई कुनै कुरा रोक्दैन। विशेष गरी अहिले त मिस युनिभर्स नेपाल त कुनै पनि कुरा यिनीहरूको क्राइटेरिया राखेको थिएन होइन। यहाँ म्यारिड पनि आउनु पाउँथ्यो होइन, अनम्यारिड त भइ नै हाल्यो, अरू कुराहरू हाइट वेट केही पनि चाहिँदै थिएन होला एजको कुरामा पनि। एज चाहिँ थियो है, एज बाहेकको कुरामा होला एज पनि थिएन।
एज पनि थिएन,
ओके, झन् ओके, अर्को पटक चाहिँ सजिलो भयो नि त होइन।
इन्क्लुसिभिटी थियो।
अब मान्छेलाई धेरै थाहा भयो। तपाईँको समुदायको व्यक्तिहरूलाई कसरी भन्नुहुनेछ कि अब अर्को वर्ष अलिक धेरै सङ्ख्या बढाउँ होइन, किनकि हामी पनि त गर्न सक्छौँ, हामी पनि गरिरहेका छौँ, म त विनर भएँ भनेर।
खास गरी 3 वर्षदेखि नै मेरो समुदायले एकदमै प्रतिनिधित्व गर्दै आउनुभएको थियो। चाहे उहाँले एकदमै राम्रो गर्नुभएको थियो, सायद उहाँ अझै पनि बेटर कन्टेस्टेन्ट भएको कारणले उहाँले जित्नु भएन। तर यसपालि चाहिँ लाइक भगवान् कृपाले भनौँ कि मैले मेरो मेहनतले भनौँ कि मेहनत जस्तो लाग्छ।
मेहनत।
किन भन्दाखेरि मैले आफ्नै विश्वास नगरेर यहाँसम्म नआएको भए आज यो टाइटल होल्डर पनि हुन्न थियो जस्तो लाग्छ। सुरुमा चाहिँ आफ्नो आत्मविश्वास एकदमै जरुरी छ। त्यसपछि तपाईँहरूको एउटा ट्यालेन्ट होइन, तपाईँ एकदमै ट्यालेन्टेड पनि हुनुपर्छ। र अर्को भनेको चाहिँ तपाईँलाई आफ्नो सपना साकार गर्न चाहिँ के कुराले पनि छेक्दैन भन्छु म होइन। तपाईँ आउनुहोस्, तपाईँले आँट्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। जब तपाईँ एक स्टेप अगाडि बढ्नुहुन्छ तब मात्रै तपाईँले 2 स्टेप चाल्न सक्नुहुन्छ। त्यसैले मेरो समुदायलाई मात्र नभएर सम्पूर्ण विश्वमा र नेपालमा होस्, मेरो समाजमा होस्, उहाँलाई चाहिँ तपाईँहरू एकदमै आफूले आफूलाई माया गर्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुहोस्। एक खुड्किलो होइन, तपाईँले 100 खुड्किलो पनि चढ्न सक्नुहुनेछ भन्छु। Thank you.
Okay, र एलिनाजीको तयारी कस्तो छ? र प्लस कतिपय चाहिँ अहिले कन्टिन्युटी, अब तपाईँहरू रियालिटी सो पनि तपाईँहरूको भयो, कन्टिन्यू फलो गर्नेलाई चाहिँ तपाईँहरूको विषयमा सबै थाहा छ, ब्याकग्राउन्ड थाहा छ होइन। कतिपयले चाहिँ विनर भइसकेपछि फलो गर्नुहुन्छ क्या होइन। अनि त्यस कारणले थोरै तपाईँको ब्याकग्राउन्ड होइन, के के गर्नुहुन्छ तपाईँ, केही न केही त गर्नुहुन्छ तपाईँहरू होइन, र अब गर्ने भोलिको दिनबाट गर्ने कामहरू के के रहन्छ?
हजुर, सो म चाहिँ पेसाले साइकेट्रिक नर्स हो होइन, मेन्टल हेल्थ सम्बन्धी होइन काम गरिरहेको छु। अनि मेरो चाहिँ इच्छा भनौँ, चाहना र रिजन यहाँ आउनुको चाहिँ नि नेपालमा चाहिँ नि अब मेन्टल हेल्थ इस्युजहरू कति बढिरहेको छ होइन, अनि कति ट्रमाहरू जे कुरामा पनि भइरहेको छ। अस्तिको प्रोटेस्टमा पनि कति आमाहरूले आफ्नो बच्चाहरू लुज गर्नुभएको छ होइन, अनि त्यो ट्रमा अनि त्यो ग्रिफहरूलाई त्यो भुलाउनै सकिरहेको हुँदैन। अनि टाइम टु टाइम हाम्रो नेपालले च्यालेन्ज फेस गरिरहेको हुन्छ कि कहिले अर्थक्वेक, कहिले के कहिले के होइन, तर त्यसमा चाहिँ मेन्टल हेल्थ इस्यु चाहिँ एकदमै हुन्छ भनेर चाहिँ कसैले पनि बुझ्दैन कि। सो यो सब्जेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामी सबैले बुझ्नको लागि होइन। अनि स्पेसली चाहिँ मैले चाहिँ धेरै कुराहरू जस्तै सुसाइड प्रिभेन्सनहरू कसरी गरिन्छ त्यो विषयमा पनि एकदमै नलेज मैले अलरेडी गेन गरेको छु होइन। अनि एभ्री इयर हाम्रो नेपालमा लाइक 7,000 मान्छेले सुसाइड गर्छ अरे, लाइक which is shocking. तर हामीले के गरिरहेछौँ त त्यसको लागि भनेर त्यो काहीँ पनि छैन कि। सो I just wanted कि हुन्छ नि, लाइक यो प्लेटफर्मबाट चाहिँ नि मैले क्राउन जित्न पाएन, that's not a issue. I just want कि सान्याले पनि होस्, not just आफ्नो मात्र एडभोकेसी होइन कि हामी सबैको एडभोकेसी बोकेर थाइल्यान्डमा गएर आफूलाई रिप्रेजेन्ट गरोस्। अनि I think we all gonna be in touch together. अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि, I'm so thankful to my family. अघि हजुरले भने जस्तै लाइक म्यारिडहरू आउनु पाउँछ भन्नुभयो नि, I am one of them.
Okay, nice.
So अनि लाइक मेरो इनलज, मेरो सासु ससुराहरू, my husband and my family, उहाँहरूको सपोर्ट बिना चाहिँ नि I wouldn't have been here होइन हजुरहरूको अगाडि। So I really want to thank them अहिले यहीँबाट।
ओके, धेरै धेरै तपाईँलाई अर्को बधाई होइन, किनभने कतिपय कुराहरूले बन्देज हुन सक्थ्यो नि त होइन, लास्ट मिनट तपाईँलाई गाह्रो भइरहेछ। तपाईँको चाहिँ अब भोलिदेखिको एउटा कामको कुरा र थोरै ब्याकग्राउन्ड विषयमा भनिदिनुहोस् न।
म चाहिँ पेसाले चाहिँ राष्ट्रिय खेलाडी हो। म चाहिँ सुटिङ गेम खेल्छु पिस्तोलमा। भोलिको दिनमा चाहिँ मैले के गर्ने सोचेको छु भन्दाखेरि म एज अ स्पोर्ट पर्सन आएर चाहिँ मिस युनिभर्स नेपालको प्लेटफर्ममा आफूलाई रिप्रेजेन्ट गर्न सकेँ भने म जस्तै कति महिलाहरू हुनुहुन्छ नि त, उहाँहरूलाई पनि त इन्ट्रेस्ट होला स्टेजमा आएर रिप्रेजेन्ट गर्ने। अघि भने जस्तो अब मिस युनिभर्स नेपालमा चाहिँ इन्क्लुसिभिटी पनि छ। एजले, हाइटले, वेटले, अरू कुनै स्ट्याटसले म्याटर गर्दैन। मैले चाहिँ अब भोलिको दिनबाट चाहिँ म एउटा उदाहरणको पात्र बनेर मेरो स्पोर्ट्स फिल्डबाट चाहिँ अरू महिलाहरूलाई पनि मिस युनिभर्स नेपाल अर्को वर्ष चाहिँ जोइन गर्नको लागि चाहिँ प्रोत्साहन गर्छु।
Okay, thank you so much र तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। आज बधाई मात्रै होइन, भोलिको दिनबाट तपाईँहरू अझ बढी काम गरेको देख्न पाइयोस् होइन। एउटा ब्युटी पेजेन्टको होल्डर भएर मात्र नाम मात्र लिएर नबस्नुहोस् होइन, यो गरुङ्गो जति भएको छ तपाईँहरूलाई त्यसको काम देखियो सोसाइटीमा। Thank you.
Thank you.